तपाईँ अस्ति पनि तपाईँले यो सिफारिस नदिनाले यो लास्टमा यो भएको। तपाईँ स्थानीय नियम विधान अनुसार चल्नु।
यहाँ सुन्नु न, तपाईँहरू गाउँ टोलमा बसेर एकजना निर्वाचित खानेपानी सबै कुराको हो क्या।
कस्तो गाउँ टोलमा तपाईँ खानेपानीको कुरा नगर्नु, मलाई पनि तपाईँभन्दा बुझ्ने छु म, बुझ्नुभयो?
तपाईँले सिकाउनु पर्दैन, तपाईँले सिकाउनु पर्दैन क्या मलाई।
तपाईँ विधान एउटा कस्तो तपाईँले पनि मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो?
यहाँ सुन्नु, म एउटा जनप्रति, यहाँ सुन्नु, जनप्रति निर्वाचित तपाईँ सहमति भएर लानुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, लाने लानुहोस्।
विधान अनुसार चल्नुपर्छ। प्रतिनिधि त तपाईँ भोलि नराम्रो नहोस्। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो समूहमा आएको सहमति हुँदैन।
त्यो होइन,
अब मौरी आएको सर, हामीलाई खबर गर्नु तपाईँहरूले
तपाईँ विधान अनुसार नि बुढा छ, विधान अनुसार भएन भने भोलि हामी जे पनि
तपाईँ जानु, तपाईँ विधान अनुसार खोज्नु जानु, पाएछ भने हुन्छ, म वितरण गरिदिन्छु।
हुन्छ हुन्छ हो।
लु तपाईँ बस्नु हो, लु जानु जानु हो,
तपाईँले अस्ति भनेको पनि त्यही हो। यो मौरी हाम्रो समूहलाई हस्तान्तरण भएन भने मैले के के गर्नुपर्छ म गर्नु तयार छु। ल मेरो कुरा यति हो।
यता आउनु दाजु, यस्तो भयो क्या, खबर चाहिँ किन भएन भन्दाखेरि
ल ल ल
तपाईँले लु तपाईँ अध्यक्ष हो कि
सम्पर्क नम्बर पनि भएन पहिलो कुरो।
हो।
कुनै पनि संस्थालाई हस्तक्षेप गर्नु मिल्दैन। स्थानीय ऐन पढ्नु। तपाईँ अस्ति पनि तपाईँले यो सिफारिस नदिनाले यो लास्टमा यो भएको। तपाईँ स्थानीय नियम विधान अनुसार चल्नु।
तपाईँ यहाँ सुन्नु न, तपाईँहरू गाउँ टोलमा बसेर एकजना निर्वाचित खानेपानी सबै कुराको हो क्या।
कस्तो गाउँ टोलमा तपाईँ खानेपानीको कुरा नगर्नु, मलाई पनि तपाईँभन्दा बुझ्ने छु म, बुझ्नुभयो?
तपाईँले सिकाउनु पर्दैन, तपाईँले सिकाउनु पर्दैन क्या मलाई।
तपाईँ विधान एउटा कस्तो तपाईँले पनि मलाई सिकाउनु पर्दैन, बुझ्नुभयो?
यहाँ सुन्नु, म एउटा जनप्रति, यहाँ सुन्नु, जनप्रति निर्वाचित भइसकेका हामी मान्छेलाई यो समिति बस्दैछ, यसो गर्छौँ उसो गर्छौँ, के छ भनेर सोधिन्छ कि अरू सिफारिसमा अरू सिफारिस
विधान अनुसार चल्नुपर्छ। प्रतिनिधि त तपाईँ आफ्नै ठाउँमा छ हो। यो कारण तपाईँले अस्ति यो सिफारिस नदिएको कारणले हामीले मौरी खरिद
ल्याएबाट
घुसाएर हिँड्छ
गरेको हो।
ढिलो भएको दाजु,
होइन?
तपाईँ
ल्याएबाट ढिलो भएको।
तपाईँहरू होइन,
एउटा विधि र प्रक्रिया चलेन भने नि
हामी पैसा ल्याएर ल्याउने
तपाईँहरू किन ल्याउनु भएन?
तपाईँ हेर्नु नि, यो
कोटेसन भयो।
पैसा भएन, ढिलो भयो।
हाम्रो यो नमुना मौरी पालन समूहको नाममा आएको यो मौरी हो, कसरी तपाईँले वितरण गर्दो रहेछ, त्यसको प्रतिवाद भोलि कसरी गर्नुपर्छ अदमले
मेरो 7-8 हजार खर्च भएको छ, कसले दिने?
ल ल ल ल, तपाईँ सहमति नबसे तपाईँ म बाह्र पोखरी वार्ड नम्बर 1लाई बाँड्ने हो।
गर्छ। तपाईँ त्यति कुरा ढुक्क राख्नु बुढा छ। म कहाँ कहाँ गएर यसको प्रतिवाद गर्नुपर्छ म गर्नु तयार छु।
लु जानु, ल ल ल ल
विधान र विधि पद्धति अनुसार चलेन भने यो यसको प्रतिवाद भोलि तपाईँहरूले आफै जिम्मेवारी हुनुहोस्। मेरो कुरा यति हो।
ल ल
यो समूहलाई हस्तान्तरण भएन भने ल म 12-32 कुरा गर्दिनँ। जनप्रतिनिधि पनि सर्वे सर्वा हो कि एउटा दर्ता समूह चाहिँ आधिकारिक हो, अब त्यो तपाईँहरू आफै बुझ्नु। यो 12-32 कुरा गरेर हुन्छ।
होइन, अब यस्तो भयो, थाहा किन हामीलाई भएन भन्दा पनि
देखाउनु पर्यो।
उहाँहरूको पनि रोबरमा गर्दा भइगयो।
रोबर बोलाएकै छ त
सल्लाह हुनु पर्दैन, मौरी आयो हामीलाई थाहै छ। 18 19 घार मौरीमा 17 घार मात्रै हो, 2 घारमा राख्नु होला।
भर्खर होइन, दुई हजार हाकिम साहबहरू अब अफिसमा राख्ने एउटा परीक्षण गर्ने भनेर त भोलि देखिन्छ,
त्यो पालिकामा बस्नु भनेको आफ्नै पालिका भनेको हाम्रै
पालिका पनि आफ्नै हो।
भोलि आउँछ, ठुलो कुरो होइन क्या त्यो।
तर जानकारी दिएको जानकारी
अब त्यहाँ राखेको छ, अरू 15 घर भएको
भोलि हामीले केही भन्ने ठाउँ पनि पाउँछौँ।
अब यहाँ सबैजना जानकारी, सबैजना आउनु भएको छ, हामीलाई खै
पालिकाले राख्यो, अब अधिकृतले पालिकामै राख्छु भनेपछि त
अब
यहीँ भुरान
ठिकै छ।
कति खेप अजमलाई फोन गरेँ, नम्बर तपाईँले पनि सोधेको छैन, गोपालको नम्बर छैन मसँग,
सुन्दा छ।
गोपालको नम्बर छैन भने मसँग मोबाइल
मोबाइल छोडेँ भन्नुभयो। मैले अहिले खबर छैन
मेरो नम्बर तपाईँसँग छ नि सर?
पुरानो मोबाइल
छैन छैन
किन छैन?
हराउनाले गर्दाखेरि।
गोपाल भाइ, तपाईँको सेभ गरेको छैन।
मेरो छ, तपाईँसँग, तपाईँको मेरो छ।
अजम भाइलाई 2-3 खेप गरेपछि अजम भाइले मलाई फोन गर्नुभयो।
मैले फोन गरेर बोलाएको उहाँलाई चाहिँ।
उसले मौरी आयो भनेर फोन गरेर
मैले अजम भाइलाई 3-4 खेप गरेँ
मौरी मौरी भन्दै खालि लठी टेकेर हिँडिरहनु हुन्थ्यो पालिका, त्यही भएर मौरी
होइन।
पालिकामा कति भएको
यहाँ सुन्नु न तपाईँहरूलाई, यहाँ सुन्नु न गोपाल भाइ, तपाईँहरूलाई पनि सोधेरै हो,
नयाँ मान्छे भएर मैले बोला।
5-6 चोटि म गएको।
तपाईँहरू पनि
4000 एउटा समूहमा कोष छ जम्मा पैसा, बुझ्नुभयो? तपाईँले अस्ति के भन्नुभयो भने यसलाई अब निकालेर त्यो फलानालाई लगाइदिउँ न। मैले सोचिरहेको थिएँ कि तपाईँले कतिसम्म चाहिँ वडा अध्यक्ष भएर कतिसम्म के चाहिँ बोलेको मैले भने, मैले सोचिरहेको थिएँ जस्तो कि हामीले एकजना हामी 7 जनाको समूह छ कि 7जनाले हाम्रो 3500 3600 त हाम्रो कसमा पैसा जम्मा छ।
होइन होइन, तपाईँले यथार्थ अगाडि नै आएर पहिले सिफारिस काटेको थियो, कारण यसो यसो भयो, सबै कुरा तपाईँले दर्शाउनु पर्छ कि सुटुक्क त्यो सिफारिस आउँछ त।
अनि हाम्रो यो नमुना अनि
म पनि हेर्छु नि, म पनि हेर्छु।
होइन होइन, एउटा दर्ता संस्था हो नि त हामी।
के गरेँ उहाँले हट कोही पनि नछानेपछि जानुहोस्, मौरी ल्याउनु, मेरो रोबरमा बाँड्नुपर्छ, नभए अन्तिम सिफारिस म गर्दिनँ भएको कुरा मैले गरेँ।
अनि अब म
अब त्यसो गरेर चाहिँ हामी नगर्ने कोटेसन ल्याउनु भन्ने कुरा हो। युवराज दाले पनि तपाईँकै कार्यकक्षमा तपाईँले बोलाएर चाहिँ स्पष्ट हुनुपर्छ भनेर चाहिँ म ती गएँ, म त्यो ढाँट्दिनँ पनि।
उहाँले उहीँ पालिकामा उहाँले
मैले के भने भनेदेखि मेरो रोबरमा बाँड्नुपर्छ मौरी।
अब अध्यक्षको रोभरमा दर्ता समूहको मौरी बाँडिन्छ, यो विधि विधान अनुसार यो हो, सही हो यो
होइन, अब यता सुन्नु न, बस्नु, तपाईँ बसेर कुरा गर्नु, उभिनु परेन तपाईँ होइन।
होइन?
यो युवराजलाई फोन गर्नु, तपाईँ अहिले फोन गर्नु, युवराजसँग के कुरा भएको उसैले अनि त्यसपछि हामीले कसरी आउनु
लगेर तिमी घर वरिपरिसम्म राखेर त के गरेर खायो?
होइन, मैले त्यसो भन्नु खोजेको हो।
त्यसो भन्नु खोजेको होइन।
यता सुन्नु दा, यता सुन्नु अङ्कल, तपाईँले हामीले दर्ता गरेको समूहमा आएको मौरी भइसकेपछि हामीले त विधि विधान अनुसार बाँड्नु पाउनुपर्छ नि त, कसरी
घर वरिपरि बनाउनु बनाऊ। अरूले लानु परेन, पाएन है।
होइन होइन, त्यसो भन्नु खोजेको
पाउँदैन?
ए बाबु अरूले बाँड्ने भनेको।
प्रक्रियामा जानु पऱ्यो कि परेन? हामीले समूह त्यहाँ गठन गर्नु पर्यो।
ए भाइ,
जस्तो अनि
मैले के मेरै मान्छे चाहिन्छ, यतै चाहिन्छ भनेको छैन।
यो अनि समूह पनि सरकारले दर्ता गरिदिएको समूह, त्यो हाम्रो लगानी छैन, परिश्रम छैन समूहमा।
कसले लगानी भयो त तपाईँ मौरी खरिद गरेर ल्याउनु पर्थ्यो, समिति छोडिदिएको थियो किन?
अनि तपाईँले किन सिपाही बेलामा नदिनु भएको? हाम्रो एउटा समूहमा लगानी छ अनि भन्ने बित्तिकै तपाईँहरूको सचिव हाल्नुपर्ने हामीले, भन्ने बित्तिकै चाहिँ हाम्रो लगानी कति छ?
तपाईँहरू चाहिँ तपाईँ
समूह दर्ता गर्नु, जानु आउनु छैन।
त्यो छ, त्यो त के के भएको त्यो सबै जिम्मा छैन म,
त्यो लगानीको पनि विषय
यसो गर्नु न,
त्यो
त्यो हो।
अब भोलिका
छैन, त्यो
अनि हाम्रो
दिनमा पनि
लगानी के के भयो तपाईँ सहमत।
चाहिँ लगानी छैन समूहको, समूहको नियम छैन, गुणवत्ता हुँदैन।
यहाँ सुन्नु न, तपाईँ
लगानी गर्ने बेला तपाईँले के गर्नु?
समूह एउटा समूह हामीले चाहिँ एउटा प्रपोजल बनाउनु पर्दैन, पैसा लाग्दैन।
होइन, लगानी छ होइन, यहाँ सुन्नु न अझ भाइ, तपाईँ
अब यस्तो गर्नु न, यो 2 लाख 3 लाखको काममा तपाईँहरू यसरी बाँधेर कसरी विकास गर्नुहुन्छ?
अनि होइन, अब यो वडा अध्यक्ष नि यहीँ हुनुहुन्छ, अब हामी कम्तीमा हामीले खरिद गर्ने वातावरण बनाइदिएको भए हामी खरिद गर्छौँ।
भोलिका दिनमा काम गरौँला भन्ने छैन तपाईँहरूलाई? यही लास्ट त होइन नि त यो।
होइन, वडा अध्यक्षलाई पनि त्यही हो त। अब भोलि पर्सि हामी चाहिँदैन।
वडा अध्यक्षले मैले
अनि
होइन,
मान्छेलाई दिनुपर्छ भनेर दिने है।
कस्तो, अनि समूहलाई हामीले दिनु न त, हामी समूहले हामी पनि राख्ने होइन। अनि हामी समूहले चाहिँ हामी कम।
ए मेरो चाहिँ केही पनि छैन, म चाहिँ अब सही गर्नु मात्रै, मेरो चाहिँ केही पनि अधिकार छैन, तपाईँको मात्रै अधिकार हुन्छ।
अनि ए बाबा, समूहको विधान अनुसार हामी चल्नु पर्दैन।
समितिमा एकजना मान्छे राख्नु न, बेला किन्नु भन्दा पनि तपाईँ नमान्ने।
अनि कस्तो तपाईँ नमाने, तपाईँ सही गरिदिनु पर्दैन बेलामा?
अहिले शक्तिमा कोटेसन
ऊ गोपाल मिश्र सही गरिदिएको हो कि बेला? त्यति बेला त्यति पहिला सही गरिदियो।
मैले सही गरिदिएको त, गरिदिएको किन जानु भएन?
अनि यहाँ सुन्नु त गोपाल मिश्र त सही किन नगरिदिएको त तपाईँ वडा अध्यक्ष भएर?
होइन, मैले भनेको पनि मसँग सरसल्लाह हुँदैन, एकजना मान्छे फेर्न नसक्ने
कस्तो हाम्रो त्यत्रो पहिलादेखि हाम्रो चाहिँ दुःख छ, अनि तपाईँले अहिले भन्ने बित्तिकै हामीले समूह राख्नुपर्ने।
तपाईँको मजा खुसीले गर्नुभयो, तपाईँको मजा खुसीले गर्नुभयो, त्यो के गर्नुभयो म जान्दिनँ।
अनि ऊ अनि त्यो हामी चाहिँ खुसीले हो, हाम्रो चाहिँ
त्यो जान्छ कहिले काहीँ, अब त्यो जान्छ कहिले काहीँ, अब त्यो जान्छ, जसको पनि जान्छ। त्यसो
विधान नियम अनुसार चल्छ भने समूहले हामीलाई
अब होइन, तपाईँ यति भन्नुहुन्छ भने अहिले म बिहानै भोलि बिहान अब यहाँ मौरीको खानेकुरा गर्छु, वडा सदस्यहरू बोलाउँछु, वडाको बैठक बस्छु, ड्याङ्ग निर्णय गर्छु।
त्यहाँ बाँध्ने
गर्नु। तपाईँको यो तपाईँको जिम्मा, यो तपाईँको अधिकारले, तपाईँको क्षेत्र अधिकारले भ्याउँछ भने तपाईँले दिनु ल।
हो, सदस्य बोलाउँछु, निर्णय गर्छु, भोलि बिहानै बोलाउँछु सदस्यहरूलाई। मिल्छ मिल्छ।
तपाईँको क्षेत्र अधिकारले भ्याउनु पर्यो। कुनै पनि एउटा संस्थालाई वडा अध्यक्षले हस्तक्षेप गर्नु मिल्छ कि मिल्दैन?
म सिफारिस गर्ने कसले?
स्थानीय सरकारको नियम पल्टाएर हेर्नु। कुनै पनि एउटा आधिकारिक दर्ता पालिकामा दर्ता भएको संस्थालाई वडा अध्यक्षले हस्तक्षेप गर्नु मिल्छ कि मिल्दैन भनेर पहिला हेर्नु
तपाईँ यसो गर्नु न, तपाईँ चित्त बुझ्दैन, भोलि मलाई जरिमाना हुन्छ, अदालतमा गएर उजुर दिनु, पर्सि मलाई पत्र आउँछ, त्यसको कुरा म प्रतिवाद गर्छु। तपाईँ चित्त कुन निकायमा दिँदाखेरि हुन्छ, तपाईँ गएर पत्र पेस गर्नुहोस्।
हुन्छ। पहिला तपाईँ स्थानीय ऐन पढ्नु,
म भोलि म मौरी बाँडिदिन्छु, अनि छलफल हुँदै गर्छ।
बाँड्नु, तपाईँ बाँड्नु, ल
म बाँडिदिन्छु, एकछिनमा बाँडिदिन्छु,
बाँड्नु, लु जाउँ
बाँडिदिन्छु,
हिँड्नु।
म बाँडिदिन्छु।
सहमतिमा काम गर्नु
सहमति बस्नुहरू भन्दाखेरि हुँदैन, र तपाईँहरू बस्नु भन्दा मान्नुहुन्न, म बाँडिदिन्छु, 4 काला पनि बाँडिदिन्छु, अर्कोलाई पनि बाँडिदिन्छु।
अब मैले भनिसकेँ ठुलो सर, नियम कानुनले स्थानीय सरकार वडा अध्यक्ष हो, तर एउटा आधिकारिक संस्था हो। संस्थाको हस्तक्षेप वडा अध्यक्षले गर्नु मिल्छ कि मिल्दैन त्यही अनुसार गर्नु।
होइन,
वडा अध्यक्षले हस्ताक्षर गरेर वडा अध्यक्षको घरमा मौरी राखेको होइन, त्यसमा त समस्या केही
होइन, भए पनि त समूहले आधिकारिक निर्णय गर्नु पाउनुपर्छ पर्दैन सर?
निर्णय तपाईँहरू
अनि समूहले आधिकारिक निर्णय गरेर हामीले चाहिँ
अब बस्नु न त भन्दाखेरि अब जस्तो यहाँ मैले तपाईँहरू हैरान गर्नुभयो, 3 घार भयो है, लु सल्लाह गरेर बाँडु 3 घार छ भनेर भनेकै छ मैले। अब त्यसमा पनि मान्नुहुन्न।
होइन सल्लाह गरौँ भन्दा पनि नि हामीले चाहिँ हाम्रो चाहिँ विधान अनुसार चल्नु पर्दैन।
होइन, मेरो चाहिँ कुरा लागु हुँदैन।
यस्तो गर्ने भयो,
मौरीय घार लानेले 1-1 सय अथवा 2-2 सय तिर्छन्, अहिले पैसा नपाउने, सहमतिमा उठिहाल्छ कि।
उठिहाल्छ नि त्यो त फरकै पर्दैन।
पहिला पैसा दिनु, पैसा हाम्रो नमुना मौरी पालन समूह भनेर दर्ता गरेका छौँ, त्यही मातहतमा आएको यो। 1000 म दिन्छु क्या लु, मेरो नाम त हामी
पैसा उठाउने।
अलिअलिको यसो भने मार्का पऱ्यो, समिति भयो, सबै दर्ता गरे। अब त्यो
हामीले विधान बनाउनु गाईघाट
होइन,
कस्तो त्यो पैसा भनेको तपाईँ कुरा बुझ्नुहुन्न क्या हो? पैसा उनीहरूले दर्ता गरेर मौरी पर हो।
कस्तो हाम्रो समूह छ नि त, कस्तो पकेट खर्च भनेको।
होइन, सबै उनीहरूले राखेको त भयो नि त समूह गठन गर्ने। नभए सबै राख्दा भयो त, हामी नलाँदा के हुन्छ र? जसले समूह गर्छ उसले राख्छ। ल 500 पैसा तिरेर लगिन्छ मौरी बिक्छ, मैले वनबाट ल्याइन्छ, उनीहरूले राख नि त।
म पनि नलाने।
जसले समूह गर्छ त्यसले राख्छ, होइन र? हो कि होइन?
समूहको मान्छेलाई दिउँ न त।
समूहको मान्छेलाई सबै दिनु के त? अनि किन लानु त?
हामी पैसा तिरेर नलाने।
पैसा तिरेर नलानु।
डबललाई कति? ए तपाईँ एउटा बोक्नु भयो होइन?
जो जसलाई मन लाग्छ यति नै होला सबै होइन। ऊ एक नम्बर वडाको म लाँदिनँ, बिरुवा लाँदिनँ, मौरीको घार लान्छु भन्दैछु त।
तपाईँ लाने भन्नु न,
तपाईँलाई मन लागे जसलाई मन लागे जसलाई उयो गर्नु न।
तपाईँ सहमतिमा बस्नु भएन भन्नु त झन् करा करा
अनि सहमतिमा बसेको त मान्छे नै नभएको मौरीमा चाहिँ कसलाई घाट दिएको तपाईँले भन्नु त? हो, ठिक छ, ठिक छ। हो,
के भयो त्यो पनि हेर्नु न। यो मलाई एउटा
कसले बाँड्नु पर्ने र काका?
कृषि प्राविधिकले बाँड्नु पर्ने के, जो छ यो वडामा कृषि प्राविधिक उसले बाँड्नु पर्ने कुरा हो।
हो, हो। अनि ऊ नबाडी होइन? हो, ठिक छ, ल ठिक छ।
बाँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ यत्रो लिएर आउँदै हुनुहुन्छ बिरुवा। 3600 जनसङ्ख्यामा एक एकजनाले यत्रो पर्दो रहेछ। ल है ल, ढिलो हो, ल ल बाँड्नु भए, झ्याम्की झ्याम बाँड्नु भए। ल ठिक छ।
होइन, म त्यसरी लिन्न। कतिवटा छैन?
जम्मा कति ल्याउनु भयो गर्नुभयो नि, त्यसरी हुँदैन, सबै ल्याएर आइटम
ल ठिक छ, एकजनालाई भाग त्यति पर्दो रहेछ होइन त। एक नम्बरको जनसङ्ख्या कति छ?
होइन। त्यो त माओवादी बराबरी बाँडौँला, केही भएन होइन।
एक नम्बरको जनसङ्ख्या कति छ भन्नु? 3600 जनता यहाँ सबै होइन, सबैले भोट दिएर जिताएको।
राख्नु न त्यहाँ,
अहिले यहाँ एकजनालाई यति पर्दैछ भाग कति हो?
होइन राख्नु अनि सबै
वडा कार्यालयमा वितरण हुँदैछ वडा अध्यक्षबाट। यहाँ यही बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1 बाह्रपोखरी खोटाङ, स्थापना 2000 तिर पनि यत्रो विवाद भइरहेछ यहाँ चाहिँ वडामा होइन, वडा अध्यक्षको कारणले गर्दाखेरि।
म त भोलि मेरो मिटिङ बोलाएर समूहलाई फलाना वडा यति भन्न म भन्छु नि त्यो कुरा त भोलि के के
त्यही हो,
गाह्रो जान्छु होला।
कति जान्छु त्यति पर्दाफास गर्छु नि त भोलि म।
यो चाहिँ एमालेको मान्छे हो, अरूले एक एक मुठी लगिसक्यो, यसलाई चाहिँ धन्न रुएर माया गरे यो, त्यही पनि छैन होइन त। ठिकै छ, बल्ल बल्ल कसम यहाँ भिडियो होइन, पछाडि ब्याकग्राउन्डको भिडियो आइरहेछ सबै हो।
बल्ल बल्ल कस्टम होइन कि कृषि प्राविधिकले बाँड्नुपर्ने कुरा हो, तर वडा बाँड्दै हुनुहुन्छ।
ल भन्नु त कसले बाँड्नु पर्ने रे काका?
कृषि प्राविधिकले बाँड्नुपर्ने के, जो छ यो वडामा कृषि प्राविधिक उसले बाँड्नुपर्ने कुरा हो,
हो हो, अनि ऊ नबाडी होइन। हो ठिक छ, ल ठिक छ।
बाँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ यत्रो लिएर आउँदै हुनुहुन्छ बिरुवा। 3600 जनसङ्ख्यामा एक एकजनाले यत्रो पर्दो रहेछ। ल भाग यहाँ एकजनालाई यति पर्दो रहेछ। अघि भित्र चाहिँ अनुहार देखेन, अलिक बढी कराउनु त यही हो। अब यहाँ
त्यो माथि होला।
केही होइन, केही होइन, केही होइन दाइ, यत्रो पाउनु भएछ, सुक्ख र ढुक्क साथले जानुहोस्। 3600 जनसङ्ख्यामा एक एक अङ्कलो पाउनु रहेछ, त्यो ठिकै छ। यहाँ भिडियो भइरहेछ। ल यो चाहिँ बाह्रको लागि हाम्रो डमर दाइ के छ यसको लागि जिज्ञासा तपाईँको के छ? सदस्यज्यूले चाहिँ लाँदै हुनुहुन्छ, के भनेर लाँदै हुनुहुन्छ भने बाह्रमा सबैलाई लगेर कृषकहरूलाई बाँड्ने भन्दै हुनुहुन्छ, अरूले चाहिँ केही पनि भनेन। यहाँ सब भिडियो आइरहेछ तपाईँकोमा, तपाईँको प्रतिक्रिया के छ? सबजनाले यहाँ वडा अध्यक्षले बाँड्दै हुनुहुन्छ, उहाँ सदस्यज्यू, सदस्यज्यूको श्रीमान जस भाउजू हुनुहुन्छ, त्यही पनि ठिकै छ। अब भाउजू अहिले नभ्याएर ठिक छ।
होइन, मैले आफूलाई दिमाग जान्दैन, सबै खोसेर राखिदिन्छु नि आफूलाई।
यो सुन्तलाको बिरुवा यस्तै हुँदो रहेछ है। यो गाडिएपछि रोपेर मर्छ कि के गर्छ थाहा छैन। यो पात हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ, सुकेर यस्तो भइरहेछ है। ओडामा बाँड्दाखेरि सरकारी योजनाहरू यस्तै हुँदो रहेछ। प्रत्येक गोटा कसरी ल्याएको त्यो बिल पनि हामीलाई थाहा छैन। यो सायद 3 लाखको जति सामान होला। मैले सरसर्ती तपाईँहरूलाई मौरीको घार पनि देखाइसकेँ। तपाईँहरू मौरी पालनमा कोही हुनुहुन्छ त्यस्तो मान्छे यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ भन्नु होला कति पर्छ यो बिरुवाको प्राइस कति पर्छ,
मैले
कमेन्ट गर्नु होला। 3 लाखको सामान खरिद भएको छ यहाँ। यहाँ यी आफ्नो एक्लै एक्लै लिएर हिँड्दैछ। ठिकै छ। ल अघि भित्र चाहिँ अनुहार देखेन, अलिक बढी कराउनु त यही हो। अब यहाँ
त्यो माथि होला।
केही होइन, केही होइन, केही होइन दाइ, यत्रो पाउनु भएछ, सुक्ख र ढुक्क साथले जानुहोस्। 3600 जनसङ्ख्यामा एक एक अङ्कलो पाउनु रहेछ, त्यो ठिकै छ। यहाँ भिडियो भइरहेछ। यो चाहिँ अहिले विवाद भएर यहाँ यी बिरुवा आदि सरो लगिसक्यो सबै मन परी सबैले। यहाँ चाहिँ बाँकी रहेको यो वडा कार्यालयमा 14 घार मौरी लगिसक्यो होइन, सबैलाई बाँडेर
त्यो त के नगर न यार।
होइन लानु अनि वडा चाहिँ भन्नुहुन्छ भइगयो, त्यसरी हुन्छ त। उहाँले चाहिँ अरू भागमा चाहिँ हामीलाई भाग लाग्दिनु परेन। यो समूहले यति लैजाऊ, यो समूहलाई यति लैजाऊ, यो समूहलाई यति लैजाऊ, तेरो समूहलाई यति भनेर भाग लाउनु दिनु
तपाईँहरू के अरे हलवाड यो बोट बिरुवामा भाग लगाएको छैन, कुदेर टिप्दै हिँड्दै गएर के अरे अघि यहाँ हामी उता बाँच्न थाल्यो।
लगाएको छैन।
सबैलाई यहाँ अब ठिकै छ।
फेरि ल्याएर रोक्दैछु, मलाई टाउको दुखायो भने मान्छेलाई हामी नलाग्ने टक्कर नगरौँ, तर ओडाले मलाई भाग लगाइदिनु पऱ्यो, दोडा चाँडै भाग लगाइदिनु पऱ्यो भन्ने मेरो कुरा।
खोइ मौरीको घार खोइ, यहाँको
किन हात
मौरीको घार कहाँ छ? खोइ मौरीको घार खोइ? त्यो भित्र राख्ने मौरीको घार हो।
मान्छेको समूह पनि देखाएको छ, कृषिको समूह पनि देखाएको छ, बोकाको समूह पनि देखाएको छ। समूह नै तपाईँहरूको सबै ठुलो रहेछ क्या। के के समूह
मौरीको घार चाहिँ भित्र लगेर राखिरहेको छ।
आम जनता सामान्य भुइँ मान्छे समूह सेवा सुविधा पुग्दैन, समूह भन्ने
तपाईँले राखेको होइन त भित्र लगेर? तपाईँले राखेको
त्यही थाहा छैन। समूह
पाइएछ होइन त वडा अध्यक्षबाट
यो त हामीले वडा अध्यक्ष पाउनु भन्दा पनि जिम्याउको सबै एरियालाई बाँड्नु
एरियालाई। ल ठिक छ दाइ, ल ठिक छ, ल ल दाइ, ल ल ल ल दाइ, भरे भिडियो आउँछ, बवाल हुन्छ। ल म ल ल दाइ, ल भिडियो भरे हाल्छु।
ल ल ढिलो हो, ल ल बाँड्नु भए झ्याम्की झ्याम बाँड्नु भए। ल ठिक छ।
तपाईँले कतिवटा सुन्तला ल्याउनु भयो?
ए तपाईँलाई आएर यो
होइन, म त्यसरी लिन्न। कतिवटा छैन जम्मा कतिवटा ल्याउनु भयो त गर्नुभयो नि।
को त गरिसक्यो गर्नु न। मैले त यी अब यति ल्याएँ।
ल ठिक छ, एकजनालाई भाग त्यति पर्दो रहेछ होइन त।
त्यसरी हुँदैन, तैँले आएर आइटम लिनुपर्छ।
एक नम्बरको जनसङ्ख्या कति छ?
मैले तिनवटा
एक नम्बरको जनसङ्ख्या कति छ भन्नु?
होइन, त्यो त अलिअलि बाँडौँला, केही भएन होइन।
3600 जनता यहाँ सबै होइन, सबैले भोट दिएर जिताएको।
राख्नु न त्यहाँ,
अहिले यहाँ एकजनालाई यति पर्दैछ भाग।
होइन राख्नु, अनि सबैको
कति हो? वडा कार्यालयमा वितरण हुँदैछ वडा अध्यक्षबाट। यहाँ यही बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1 बाह्रपोखरी खोटाङ, स्थापना 2073। यहाँ सदस्यज्यूको श्रीमान हुनुहुन्छ।
ए अहिले म त
होइन,
बोल्नु न तपाईँ के?
समूहवादी आएको
ठिक छ।
समूहमा आएको,
व्यक्तिगत माग्न आएको होइन।
यहाँ चाहिँ जे होस्
चोर्नु आएको,
यो वडामा चाहिँ अहिले प्रतिनिधि चाहिँ काङ्ग्रेसको हुनुहुन्छ। एमालेको मान्छेलाई कसैलाई थाहा नदिई साटसुट्ट यहाँ बाँड्नु खोजेको थियो, हामी त्यही पनि भेला भएको छौँ यहाँ। त्यही हो, कसैलाई जानकारी भएको छैन।
अब हेर्दा भयो।
जोस् यहाँभित्र चाहिँ बाँडफाँड हुँदैछ। यो पनि बिरुवा लिएर आइसक्यो।
भाग लगाएर ल्याउनु न, भाग लगाएर ल्याउनु। तपाईँ पनि सदस्य हो नि समूह, मैले पनि लानुपर्ने छ। कसरी आउनु? भाग दिन्छ त वडा अध्यक्षले मलाई। कसरी दिन्छ? वडा अध्यक्षले भाग दिन्छ।
एउटा सानो कुरामा पनि यत्रो विवाद भइरहेछ यहाँ चाहिँ वडामा होइन, वडा अध्यक्षको कारणले गर्दाखेरि।
म त भोलि मेरो मिटिङ बोलाएर समूहलाई फलाना वडा
त्यही हो,
मिटिङ बोलाएर दाह्रो लान्छु उहाँले,
अध्यक्षले यति दिएको बाँड यति भन्न म भन्छु नि त्यो कुरा त भोलि के के कति जान्छु त्यति पर्दाफास गर्छु नि त भोलि म।
दाह्रो लान्छु उहाँले।
यो चाहिँ एमालेको मान्छे हो, अरूले एक एक मुठी लगिसक्यो। यसलाई चाहिँ धन्न रुएर माया गरे यो, त्यही पनि तैँले होइन त। ठिकै छ।
बल्ल बल्ल कस्टम
बल्ल बल्ल कसम यहाँ भिडियो होइन, पछाडि ब्याकग्राउन्डको भिडियो आइरहेछ तपाईँ हो।
होइन कि कृषि प्राविधिकले बाँड्नु पर्ने कुरा हो, तर वडा बाँड्दै हुनुहुन्छ।
ल भन्नु त कसले बाँड्नु पर्ने रे काका?
कृषि प्राविधिकले बाँड्नु पर्ने क्या, जो छ यो वडामा कृषि प्राविधिक उसले बाँड्नु पर्ने कुरा हो,
हो हो, अनि ऊ नबाडी होइन। हो ठिक छ, ल ठिक छ।
बाँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ यत्रो लिएर आउँदै हुनुहुन्छ बिरुवा। 3600 जनसङ्ख्यामा एक एकजनाले यत्रो पर्दो रहेछ। ल भाग यहाँ एकजनालाई यति पर्दो रहेछ। अघि भित्र चाहिँ अनुहार देखेन, अलिक बढी कराउनु त यही हो। अब यहाँ
त्यो माथि होला
केही होइन, केही होइन, केही होइन दाइ, यत्रो पाउनु भएछ, सुक्ख र ढुक्क साथले जानुहोस्। 3600 जनसङ्ख्यामा एक एक अङ्कलो पाउनु रहेछ, त्यो ठिकै छ। यहाँ भिडियो भइरहेछ। ल यो चाहिँ बाह्रको लागि हाम्रो डमर दाइ के छ यसको लागि जिज्ञासा तपाईँको के छ? सदस्यज्यूले चाहिँ लाँदै हुनुहुन्छ, के भनेर लाँदै हुनुहुन्छ भने बाह्रमा सबैलाई लगेर कृषकहरूलाई बाँड्ने भन्दै हुनुहुन्छ। अरूले चाहिँ केही पनि भनेन। यहाँ सब भिडियो आइरहेछ तपाईँकोमा। तपाईँको प्रतिक्रिया के छ? सबजनाले यहाँ वडा अध्यक्षले बाँड्दै हुनुहुन्छ, उहाँ सदस्यज्यू, सदस्यज्यूको श्रीमान जस भाउजू हुनुहुन्छ, त्यही पनि ठिकै छ। अब भाउजू अहिले नभ्याएर ठिक छ।
अहिले मैले आफैलाई बिरुवा लगाएर जान्छु, अहिले म सबै खोजेर राखिदिन्छु नि आफूलाई।
यो सुन्तलाको बिरुवा यस्तै हुँदो रहेछ है। यो गाडिएपछि रोपेर मर्छ कि के गर्छ थाहा छैन। यो पात हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ, सुकेर यस्तो भइरहेछ है। ओडामा बाँड्दाखेरि सरकारी योजनाहरू यस्तै हुँदो रहेछ। प्रत्येक गोटा कसरी ल्याएको त्यो बिल पनि हामीलाई थाहा छैन। यो सायद 3 लाखको जति सामान होला। मैले सरसर्ती तपाईँहरूलाई मौरीको घार पनि देखाइसकेँ। तपाईँहरू मौरी पालनमा कोही हुनुहुन्छ त्यस्तो मान्छे यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ भन्नु होला कति पर्छ यो बिरुवाको प्राइस कति पर्छ,
हो मैले
कमेन्ट गर्नु होला। 3 लाखको सामान खरिद भएको छ यहाँ। यहाँ यी आफ्नो एक्लै एक्लै लिएर हिँड्दैछ। ठिकै छ। ल
होइन
14 घार मौरी लगिसक्यो होइन, सबैलाई बाँडेर
होइन लानु अनि वडा चाहिँ भन्नुहुन्छ भइगयो। त्यसरी हुन्छ त? उहाँले चाहिँ अरू भागमा चाहिँ हामीलाई भाग लाग्दिनु परेन। यो समूहलाई यति लैजाऊ, यो समूहलाई यति लैजाऊ, यो समूहलाई यति लैजाऊ, मेरो समूहलाई यति भनेर भाग लाउनु दिनु
तपाईँहरू के अरे हलवाड
काहीँ लगेन भाइ, काहीँ लगेन।
हुँदैन।
भित्र एक एकवटा बोट भित्र लगेछ, दुईवटा बोट लगेका
यो बोट बिरुवामा भाग लगाएको छैन। कुचेर टिप्दै हिँड्दै गऱ्यो के अरे अघि यहाँ हामी उता बाँध्न थाल्यो।
लगाएको छैन, छैन।
सबैलाई यहाँ अब ठिकै छ। यहाँ मौरी मरिरहेछ है, यता पनि मरिरहेछ है मौरी, अहिले बाँडेको मौरी सबै यता पनि छ।
लगाएर सदुपयोग गरेर चाहिँ पालिन्छ।
होइन, अरू कुरो थाहा छैन। अब यो घार चाहिँ अब मैले लगेर सदुपयोग गरेर यसलाई कसरी बढाउने होइन, कसरी चाहिँ गराउने भन्ने कुरा चाहिँ अब मैले लाँदैछु होइन।
हो। हजुर हजुर।
अब राम्रो तरिकाले म गर्छु, त्यही
हो, त्यही हो। अब अहिले तपाईँ कति घन्टा, एक घन्टाको फरकमा आउनुभयो होला होइन? अघि नै बाँडेको हो यो चाहिँ।
हो।
त्यही हो, ठिक छ।
तपाईँहरूले उ गर्नु।
ल ल ल, नुङले हिँडे त अरूले अघि नै लगिसकेको घाट चाहिँ यो मौरी यहाँ त्यसै मरिरह है, यता मरिरहेछ यी मौरी, यो मौरी हो यी मरिरहेको मौरी छ यहाँ, यी मौरी मरिरहेछ यता, यी थुप्रो मौरी मरिरहेछ यहाँ अहिले। यहाँ बोकेर हिँड्दैछ, ठिकै छ।